विश्वासको यात्रा, धार्मिक यात्रा।
नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। यसै क्रममा हामीले आज यहाँलाई भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको भगवान श्री सूर्य बिनायक गणेशको दर्शनका साथै विशेष जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, गणेश शब्दको उत्पत्ति गण प्लस ईश मिलेर भएको हो, जसको अर्थ हुन्छ गणहरूका देवता। शिवगणका प्रमुख गण नन्दी मानिएका छन्। ती नन्दी सहित सबै गणहरूका देवता चाहिँ गणेश मानिन्छन्। भगवान श्री गणेशको रूपमा भिन्नता रहेको छ। यो भिन्नताले छुट्टा छुट्टै महत्त्व दर्शाउँदछ। भगवान श्री गणेशको पूजा सबै देवताहरूभन्दा पहिले हुन्छ। काममा कुनै विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको आराधना स्मरण गर्ने गर्दछन्। जुन नामले पुकारे पनि तत्त्व भने एउटै हो। भगवान सूर्य बिनायक उपत्यकामा रहेको प्रमुख चार विनायक मध्ये एक हो। यो क्षेत्र धार्मिक, पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो स्थल मन्दिर अरनिको राजमार्गको सूर्यविनायक चोकबाट करिब 2 किलोमिटर भित्र रहेको छ। भक्तपुर दरबार क्षेत्रदेखि दक्षिण दिशामा घना जंगलको बीचमा रहेको यो मन्दिर पुग्न केही उकालो चढ्नुपर्छ। मन्दिरको द्वार अगाडिको अग्लो सिँढी चढेपछि मूल मन्दिर भएको स्थानमा पुग्न सकिन्छ। पहाडको भित्तोमा एक विशाल शिलामा गणेश आकृति स्वयं उत्पत्ति भएको स्पष्ट देख्न सकिन्छ। अत्यन्त सुन्दर गणेश आकृति रहेको शिलालाई नै भगवान सूर्य बिनायकको रूपमा प्राचीन समयदेखि पूजिँदै आइएको छ। यहाँ रहेको शिखर शैलीको मन्दिर भने लिच्छवी कालमा निर्माण भएको बताइन्छ। सूर्य बिनायकको पूजाबाट भाग्य निर्माण हुने र सद्बुद्धि आउने, भगवान सूर्यको जस्तै ओजस्वी तेजस्वी बन्ने तथा चिताएको पूरा हुने लगायतका आम धारणा रहेको छ। दर्शकवृन्द, अबको क्रममा भगवान सूर्य बिनायकको दर्शनका साथै यस मन्दिरबारे विस्तृत जानकारी गराउन गइरहेका छौँ।
भक्तपुरको सूर्यविनायक नगरपालिकामा भगवान श्री सूर्यविनायक गणेशको प्रसिद्ध मन्दिर छ। भगवान सूर्य बिनायक उपत्यकामा रहेका चार प्रमुख गणेश मध्ये एक हो। यो क्षेत्र धार्मिक, पुरातात्विक तथा ऐतिहासिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो स्थल भक्तपुर नगरबाट दक्षिणमा पर्दछ। यो मन्दिर अरनिको राजमार्गको सूर्यविनायक चोकबाट करिब 2 किलोमिटर भित्र रहेको छ। भक्तपुर दरबार क्षेत्रदेखि दक्षिण दिशामा घना जंगलको बीचमा रहेको यो मन्दिर पुग्न केही उकालो सिँढीहरू चढ्नुपर्छ। मन्दिरको द्वार अगाडिको अग्लो सिँढी उक्लेपछि मूल मन्दिर भएको स्थानमा पुग्न सकिन्छ। पूजा सारदाम चाहिनेहरूले मन्दिर नपुग्दै तल रहेको पूजा पसलमा आफूलाई चाहिने पूजा सारदाम किनेर पूजा गर्न सकिने व्यवस्था पनि रहेको छ। भगवान गणेशलाई रातो पुष्प, रातो वस्त्र, दुबो, लड्डु, नरिवल, धूप बत्ती आदिले सेवा पूजा गर्ने गरिन्छ। भर्याङमा भगवान बासुकी नाग, कुमार आदिको दर्शन गर्दै माथि उक्लदै जानुपर्ने हुन्छ। पहाडको भित्तोमा एक विशाल शिलामा गणेश आकृति स्वयं उत्पत्ति भएको स्पष्ट देख्न सकिन्छ। अत्यन्तै सुन्दर गणेश आकृति रहेको शिलालाई नै भगवान सूर्य बिनायकको रूपमा प्राचीन समयदेखि नै पूजिँदै आइएको छ। यहाँ रहेको शिखर शैलीको मन्दिर भने लिच्छवी कालमा निर्माण भएको बताइन्छ। काठमाडौँ, पाटन, बनेपा, भक्तपुर, किर्तिपुर लगायतका स्थानका साथै देशैभरिका विभिन्न स्थानबाट श्रद्धालु दर्शनार्थीहरू भगवान सूर्य विनायकप्रति आफ्नो आस्था प्रकट गर्दै ठूलो घुइँचोका साथ पुग्ने गरेका छन्। दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा अहिले हामी चाहिँ यो सूर्यविनायक नगरपालिकामा रहेको भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको सूर्यविनायक भगवान गणेशको मन्दिरमा उपस्थित भएका छौँ र यहाँलाई भगवान गणेशको दर्शनका साथसाथै यसको बारेमा विस्तृत जानकारी पनि यहाँहरूमा आज हामीले गराइरहेका छौँ। यहाँ चाहिँ गणेशको आकृति देख्न सक्नुहुनेछ। एउटा ठुलो प्रस्तरमा चाहिँ भगवान गणेशको सुँड लगायतको विभिन्न यहाँ अवयवहरू, आकृतिहरू चाहिँ निर्माण भएको, यो स्वयं उत्पत्ति भएको गणेश पनि भनिन्छ भगवान सूर्य बिनायक गणेशलाई। र यो मन्दिर चाहिँ लिच्छवी कालमा यहाँ यो भगवानको मन्दिर चाहिँ शिखर शैलीमा सेतो रङको मन्दिर रहेको छ र यसको टुप्पामा चारैतिरबाट नागहरूले वेष्टित भएको आकृति रहेको छ र यो मन्दिर चाहिँ लिच्छवी कालमा निर्माण भएको चाहिँ बताइन्छ र एकदमै ठुलो घना जङ्गलको बिचमा यो मन्दिर रहेको छ र तलबाट केही सिँढी उक्लेर यस मन्दिरसम्म आउन सकिन्छ। यहाँ विशेष गरी मङ्गलबारको दिनमा र माघ महिनाभरि भगवान गणेशको पूजा आराधना उपासना गर्नलाई श्रद्धालुहरू उल्लेख्य मात्रामा आउनुहुन्छ भने अन्य समयमा पनि विभिन्न उत्सवहरू पर्वहरूमा आउनुहुन्छ र साथसाथै विवाह, व्रतबन्ध, आफ्नो जन्म उत्सव लगायतका विभिन्न उहाँहरूले चाहिँ आफ्नो तिथिमितिहरूमा पनि यहाँ आएर भगवानप्रति आफ्नो श्रद्धा व्यक्त गर्नुहुन्छ र भगवान सूर्यविनायक गणेशले चिताएको पुरा गरिदिने भन्ने जनविश्वास पनि रहिआएको छ। र अहिले हामी यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर भगवान सूर्य बिनायकको दर्शन गराइरहेका छौँ। दर्शकवृन्द,
यहाँ विशेष गरी मङ्गलबार, शनिबार र माघ महिनाभर श्रद्धालुहरूको विशेष उपस्थिति रहने गर्दछ। त्यस्तै अन्य समयमा भने तिथि पर्वका साथै विभिन्न उत्सव लगायतमा दर्शनार्थीहरू पुग्ने गरेका छन्।
पूजा गर्नेहरू चाहिँ मङ्गलबार शनिबारको चाहिँ अलिकति भिड हुन्छ। अहिले चाहिँ शुक्रबार, आइतबार, सोमबार चाहिँ अलिक कमै हुन्छ। हजुर, मङ्गलबार धेरै हुन्छ। अनि त्यो माघमा चाहिँ धेरै अलिकति माघमा त तलसम्मै लाइन हुन्छ।
यहाँ विभिन्न उद्देश्य, जन्मदिन, विवाह, व्रतबन्ध, पासने लगायतका पूजा तथा विभिन्न अनुष्ठानका साथमा पनि श्रद्धालुहरू पुग्ने गरेको पाइन्छ।
दर्शकवृन्द, हामी सूर्यविनायक मन्दिरमा रहेका छौँ र यहाँ आउनुभएका दर्शनार्थीसँग केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, Thank you.
हजुरको परिचय दिनुहोला।
मेरो सङ्गिना राइठोर।
हजुर, कहाँबाट आउनुभएको?
हजुर, म त भक्तपुरमै हो।
यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
अनि आज केही उत्सव, केही विशेष कार्य उठले लिएर आउनुभएको छ कि?
ए आज उहाँ चाहिँ मेरो मम्मीको बर्थडे थियो, बर्थडे हो नि त आज, अनि त्यही भएर अब मन्दिरमै सेलिब्रेट गरौँ। एभ्री इयर त घरमै गरिन्छ, अब यसपालि चाहिँ अलिक स्पेसल गरौँ, to make us feel special हुन्छ नि, त्यही भएर। अनि त्यही हो, भगवान्को अगाडि किन भन्दाखेरि अब भगवान्को आशीर्वादको लागि भनौँ न स्पेसली, अनि लाखबत्ती पनि बालेको, त्यही हो, उहाँको विस थियो कतै कुनै मन्दिरमा बालौँ भन्ने खालको सिन्स मेनी इयर्स, अनि त्यही भएर आज गरियो। I think she is happy. उहाँको इच्छा हामीले पुरा गऱ्यौँ भनौँ न, सबैजना मिलेर सबै फ्यामिलीहरू रिलेटिभहरू आउनुभयो होइन, एन्ड we enjoyed.
पहिला पनि आउनुभएको थियो?
मन्दिरमा त खासै थिएन, यतिकै अब गइन्थ्यो पूजा गर्न, अनि यस्तो सेलिब्रेसन चाहिँ गरेको थिएन, घरमा चाहिँ गरिन्थ्यो। सो we enjoyed in मन्दिर। मन्दिरमा चाहिँ अलि छुट्टै खालको रमाइलो हुँदो रहेछ क्या, त्यही हो। Because हामीले त्यो भगवान्को ब्लेसिङ पाउँदो होला नि त यहाँ, because of भगवान्को ब्लेसिङ होइन, अनि we enjoyed.
यहाँको शक्ति ऊर्जा छुट्टै भएर।
त्यही हो।
हजुरलाई चाहिँ जन्मदिनको मुरी मुरी शुभकामना छ।
धन्यवाद।
कस्तो लागिरहेछ त छोराछोरीले, हजुरको परिवारले मनाइदिएको?
सबैले रमाइलो गर्यो। मलाई चाहिँ सबैले ह्याप्पी बर्थडेमा सबैले खुसी भएर पनि बोल्यो। त्यहाँबाट म पनि खुसी भएँ। सबैलाई म पनि thank you भनेर बोलेँ।
Happy birthday.
Happy birthday.
हुन्छ, धेरै धेरै बाँच्नु होला, शुभकामना छ।
अब खोइ बाँच्न मन लाग्छ, अब खोइ कति मेरो आयु हुन्छ थाहा छैन।
मन्दिरमा विशाल घण्टा रहेको छ। उक्त घण्टाको आफ्नै विशेषता रहेको बताइएको छ। बिहान नित्य पूजाका क्रममा र अन्य समयमा विशेष आकस्मिक अवस्थामा मात्र यो घण्टालाई बजाउने गरेको र अन्य समयमा भने त्यसलाई बजाउन नपाइने बताइन्छ।
मेरो राम धौला। हजुर, मन्दिरमा चाहिँ हामी चाहिँ अब 8 वर्षको एकचोटि आउँछ, जहाँ 24 घन्टा चाहिँ हामी चाहिँ 7 दिन अनि 4 दिन कहिले 3 दिन हामी चाहिँ बस्न सकिन्छ। अनि चाहिँ हाम्रो पालो पालोमा आउँछ, अनि पालो पालो आउँछ, हामी चाहिँ अब 24 घन्टा यहाँ चाहिँ बस्नुपर्छ। अनि 24 घन्टा बस्नुपर्छ। अनि यो बिहान चाहिँ एकचोटि 6 बजे आएर चाहिँ भजन गर्छ, अनि भजन गरेपछि नित पूजा गरिदिन्छ। अनि यो घन्टी, ठुलो घन्टी चाहिँ त्यो चाहिँ एकचोटि 6 बजे बजाउँछ। अनि नित पूजा गर्ने बाजे आउँछ, बाजे आएर चाहिँ 7 बजे 7:30 आएर चाहिँ एकचोटि त्यो बजाउँछ। अनि बजाएपछि त्यो बेलादेखि बजाउनु हुँदैन त्यो। हजुर, नित्य पूजा मात्रै। अनि के का भएर चाहिँ यताउति चोर आयो भने अनि चाहिँ हामी चाहिँ राति चाहिँ घन्टी बजाएपछि अनि चाहिँ यहाँ गणेश थानमा चाहिँ चोर आयो भने चाहिँ थाहा पाउँछ।
भगवान सूर्यविनायकको पूजाबाट भाग्य निर्माण हुने र सद्बुद्धि आउने, भगवान सूर्यको जस्तै ओजस्वी तेजस्वी बन्ने तथा चिताएको पूरा हुने लगायतको आम धारणा रहेको छ। मन्दिर हरियाली रमणीय डाँडामा रहेको छ। हरियाली घना जंगलको माझमा यो मन्दिर रहेका कारणले पनि यो क्षेत्र पर्यटकीय एवं वनभोज स्थलको रूपमा पनि प्रख्यात रहेको छ। सूर्यविनायकको जंगलमा 99 प्रजातिका चराचुरुङ्गी समेत पाइने हुनाले यो स्थलले चरा अवलोकनको लागि पनि क्रमशः प्रसिद्धि पाउँदै आएको छ। नाम अनुसार नै भगवान श्री गणेश सूर्यतिर अर्थात् पूर्वतिर फर्केर विराजमान रहनु भएको छ। मन्दिर अगाडि ढुङ्गाले छापिएको फराकिलो खाली भाग रहेको छ, जहाँ दर्शनार्थीहरू लाम बस्नुका साथै पूजा अनुष्ठान आदि गर्ने गर्दछन्। मन्दिरको बायाँ भागमा रहेको सत्तलमा दैनिक बिहान स्थानीयहरूबाट भजन कीर्तन हुने गरेको छ। मन्दिरको दाहिने भागमा ढुङ्गे धारा तथा ठूलो घण्टा रहेको छ। सूर्यविनायक मन्दिरको ठिक अगाडि मुसा रहेको अग्लो प्रस्तरको आकर्षक स्तम्भ पनि रहेको छ। इँटाद्वारा निर्मित सूर्यविनायकको मन्दिर शिखर शैलीमा निर्मित रहेको छ। सेतो रङको स्तम्भको गजुरबाट चारैतिर फर्किएका धातुका सर्पले मन्दिरलाई थप शोभायमान बनाएको छ। मन्दिरको दायाँ बायाँ धातुका चन्द्र सूर्य अङ्कित झण्डा रहेका छन्। सूर्यविनायक मन्दिरको निर्माण विक्रम सम्वत 1890को पौष शुक्ल सप्तमीमा सम्पन्न भएको यहाँ रहेको शिलालेखबाट स्पष्ट हुन्छ। मन्दिर अगाडि रहेका दुई सत्तलमा केही शुल्क तिरेर विवाह, बेल विवाह, व्रतबन्ध, जन्मोत्सव लगायतका मांगलिक कार्य गर्न पाइन्छ। मूल मन्दिरको गर्भभित्र शिला रूपमा रहनुभएका गणेशको मूर्तिलाई धातु कलाले उत्कृष्ट रूपमा सिँगारिएको छ। मन्दिरको दाहिनेतिर विभिन्न देवी देवताका मूर्ति रहेका छन्। दर्शनार्थीहरूलाई समेत घाम पानी आदिबाट बचाउने गरी राखिएको पित्तलको छानाको तल्लो भागमा विभिन्न बुट्टासँगै गणेशको आकृतिहरू पनि कुदिएको छ। सूर्यविनायकबाट केही माथि डाँडामा माताको मन्दिर समेत रहेको छ। त्यहाँ बोली नफुटेका कतिपय शिशुलाई माताको दर्शन गराएपछि बोली फुट्दछ भन्ने विश्वास रहेको छ। यही विश्वासका कारण दैनिक जसो आस्थावान श्रद्धालुहरू आफ्ना बालबालिकालाई लिएर दर्शनका लागि पुग्ने गरेका छन्। माताको मन्दिर पुग्न भगवान सूर्य बिनायकको मन्दिरबाट केही माथि उक्लेर जानुपर्ने हुन्छ। घना हरियाली जंगलको बीचमा रहेको माताको मन्दिर सुन्दर र आकर्षक छ। यहाँको ढोका हर समय खुलेको हुन्छ। दर्शनार्थीहरू आफ्ना अनुकूलता अनुसार आफ्ना केटाकेटी लिएर जुनसुकै समय पनि पुग्ने गरेका छन्।
दर्शकहरूले, हामी चाहिँ भक्तपुरको सूर्यविनायक मन्दिरको यहाँलाई दर्शन गराइरहेका छौँ धार्मिक यात्रा अन्तर्गत रहेर। र यसै क्रममा हामी सूर्यविनायक भगवानको केही माथि, गणेश मन्दिरभन्दा केही माथि रहेको एउटा छुट्टै मन्दिर छ, देवीको मन्दिर छ, जसलाई चाहिँ गणेश भगवानको माता भनेर पनि भनिन्छ। र यहाँ विशेष गरी केटाकेटीहरू लिएर चाहिँ दर्शनार्थीहरू आउने गर्नुहुन्छ र यहाँ आएर बालबालिकालाई पूजा गराएर दर्शन गराएर भित्र थुनिदिएको खण्डमा चाहिँ बालबालिकाले बोली नफुटेका बालबच्चाले बोल्ने भन्ने पनि जनविश्वास रहिआएको छ। र यहाँ घना जङ्गलको बिचमा उक्त मन्दिर अत्यन्त रमणीय स्थानमा रहेको छ। र यसरी केटाकेटीलाई ल्याएर थुनेको खण्डमा एकदमै राम्रोसँग बोल्ने, प्रष्ट बोली आउने र साथसाथै एउटा सामान्य बच्चाभन्दा केही पृथक हुने भनेर पनि एउटा विश्वास रहिआएको छ। र त्यो विश्वासको कारण यहाँ उल्लेख्य मात्रामा दर्शनार्थीहरू आएको पनि हामीले पाएका छौँ। र उहाँहरूसँगको कुराकानीमा यस्तो पहिलाका बच्चाहरूलाई त्यसरी ल्याउँदाखेरि चाहिँ त्यस्तो कुराहरू पुरा भएको भन्ने पनि कथन हामीले सुनिरहेका छौँ। र यदि यहाँहरूको पनि त्यस्तो कुनै समस्या छ भने सूर्यविनायक भगवानको मन्दिरभन्दा माथि रहेको एउटा देवी स्थानमा आएर आफ्नो बालबालिकालाई ढोकाएर पूजा दर्शन गराउन सक्नुहुनेछ र त्यहाँभित्र एकछिन राखेर बच्चालाई थुनिदिएको खण्डमा बोली पनि फुट्ने भनेर विश्वास छ र यहाँहरूले पनि आफ्नो जीवनमा पनि त्यो उतार्न सक्नुहुनेछ। दर्शकहरूले, हामी चाहिँ सूर्य बिनायक गणेश मन्दिरमा उपस्थित भएका छौँ र सूर्य बिनायकभन्दा केही माथि एउटा सूर्य बिनायकको आमा को मन्दिर रहेको छ भनेर भनिन्छ। र यस स्थलमा चाहिँ बोली नफुटेको बच्चाहरूको चाहिँ आएर यहाँ पूजा गरेमा बोली फुट्ने भनेर जनविश्वास पनि रहिआएको छ। र यो विश्वासका कारण उल्लेख्य मात्रामा यहाँ नबोलेका बच्चाहरूलाई लिएर आएर यहाँ पूजा गराउने, दर्शन गर्ने चलन पनि छ। र अहिले पनि हामीसँग यहाँ दर्शनार्थी हुनुहुन्छ जसको चाहिँ आफ्नो बच्चालाई बोली राम्रोसँग फुटेको छैन भनेर उहाँहरू उपस्थित हुनुभएको छ र हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरको परिचय दिनुहोला।
नमस्कार, मेरो अनिसा रोका, हामी कोटेश्वरबाट।
हजुर, कहाँबाट आउनुभयो अनि किन आउनुभयो खासमा यहाँ?
यो बाबुको बोली राम्रोसँग नआएर अनि आउँछ यहाँ आएपछि भनेर।
अनि सुनेर आउनुभएको हजुरले?
होइन, पहिलाको बाबुलाई नि यहीँ ल्याएको थियो, अनि त्यही भएर अहिलेकोलाई नि ल्याएको।
भयो पहिलाको?
अँ भयो।
पहिला बोलेको थिएन हो?
पहिला बोल्न चाहिँ बोल्थ्यो, ऊ पनि राम्रोसँग बुझिँदैन थियो, अनि अहिलेको नि बोल्न चाहिँ बुझ्न चाहिँ सबै बुझ्छ, अनि फर्काउँदैन भनेर लिएर आएको।
अनि विश्वास लाग्छ हजुरलाई?
विश्वास लाग्छ।
हुन्छ।
मेरो नाम सरस्वती साउद हो। म यहाँ किर्तिपुरबाट आएको। मेरो यो बच्चा के अरे म यहाँ सधैँ आइरहन्थेँ होइन, अनि मैले यो बाबु मलाई होस् भनेर भगवान्सँग प्रार्थना गरेको थिएँ, आज भयो। अनि त्यही 108 लड्डु चढाउँछु भनेको थिएँ, त्यही चढाउन आएको म आज।
अहिले बेबीलाई भित्र राखेर थुन्नु पनि भयो नि त,
अनि यसमा यहाँ माताको थानमा राखेर थुन्यो भने बच्चाहरू के अरे नबोलेका बच्चाहरू बोल्छन् भन्ने भगवान्प्रति आस्था छ, त्यही कारणले त्यसो गरेको।
विश्वास लागेर आउनु।
विश्वास लागेर आएको।
मेरो मैया विष्ट, सानेपा बिग मार्केटको नजिकै बस्छु। दर्शन पनि गरौँ अनि नातिको कुरा अलि बुझिएन, उसले बुझ्छ जम्मै, हामीले बुझेनौँ। अनि पहिलेको नातिलाई नि यहीँ ल्याएर ढोगाएर लगेको थियौँ। राम्रो बोल्छ, बाठो छ, पढाइमा नि फर्स्ट फर्स्ट भएर आउँछ। त्यही भएर अनि यसलाई नि त्यही आशा लिएर यहाँ त्यही अब आफूले जानेको सक्ने पूजा गर्यो है, अनि ढोग्यो, आफूलाई के चाहिएको छ त्यो माग्यो अनि जाने। हामीले त अर्थोक त मागेनौँ, बाबुको बोली राम्रो बुझोस्, छिटो बोलोस्, त्यति मात्रै हो।
सूर्यविनायक क्षेत्र धार्मिक, पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणबाट अति नै महत्त्वपूर्ण रहेको छ। यहाँ डाँडामा रहेको पत्थरमा विभिन्न आकृतिहरू तथा गुफाहरू देख्न सकिन्छ। माथि डाँडाबाट उपत्यकाको राम्रो दृश्यावलोकन पनि गर्न सकिन्छ। पानीको राम्रो सुविधा भएको यस क्षेत्रमा वनभोज तथा अन्य उत्सवका भोज भतेर गर्नका लागि मानिसहरू पुग्ने गरेका छन्। यहाँ वनभोजका लागि सुन्दर स्थानहरू पनि निर्माण गरिएका छन्। कोलाहल उपत्यकाको नजिकमा रहेर पनि यहाँ भने भरपूर शान्ति तथा आनन्द पाउन सकिन्छ। गणेश मन्दिर रहेको डाँडाको फेदीमा हवन कुण्ड तथा शेषशायी भगवान बुढानीलकण्ठ जलमा नागहरूको आसनमा शयन गरेको सुन्दर मूर्ति पनि रहेको छ। त्यस्तै पत्थरमा विभिन्न आकृति भएका देवदेवीका मूर्तिहरू समेत देख्न सकिन्छ। यस सुन्दर स्थललाई थप सुन्दर बनाउन विभिन्न भौतिक संरचनाहरू तथा विश्राम स्थल निर्माण गरिएको छ। मन्दिर रहेको डाँडामा आकर्षक बगैँचाका साथै विभिन्न प्रयोजनका लागि भवनहरू पनि निर्माण गरिएको देख्न सकिन्छ। शान्तिको खोजी गर्दै प्रकृतिमा रमाउन चाहनेहरूका लागि यो स्थल महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले तपाईँलाई विभिन्न स्थलहरूबारे विस्तृत जानकारी गराउँदै आएका छौँ। यसै क्रममा आज हामीले यहाँलाई भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको भगवान श्री सूर्यविनायक गणेशको दर्शनका साथै विशेष जानकारी गरायौँ। आदरणीय दर्शक, भगवान श्री गणेशको स्वरूपले हामीलाई विभिन्न शिक्षाहरू प्रदान गरिरहेको हामीले बुझ्न सक्छौँ। हामी आफूले आस्था राख्ने भगवानको विशेषता के छ र त्यसको के का लागि हामीलाई के कारणले के का लागि प्रेरित गरिरहेको छ भन्ने बुझ्नु नितान्त आवश्यक छ र सोही अनुसार नै आफूले पनि आचरण गर्नु आवश्यक छ। भगवान श्री गणेशको शिर हात्तीको जस्तो रहेको छ। हात्तीलाई संसारको सबैभन्दा ठूलो थलचर प्राणीको रूपमा लिन्छ। भगवान श्री गणेशको शिरले कसैले पनि समाजमा शिर झुक्ने काम गर्नुहुन्न भन्ने प्रेरणा दिइरहेको छ। जीवविज्ञानका अनुसार हात्ती ठूलो प्राणी भए पनि यसले सबै चिजहरू आफूभन्दा ठूलो देख्दछ। यसैले गणेश भगवानको हात्तीको शिरले पनि संसारमा रहेका सबैलाई आफूभन्दा ठूलो मान र सम्मान गर भन्ने शिक्षा दिएको छ। भगवान श्री गणेशका कानहरू ठूला रहेका छन्। यसले सबैको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ र मनन गर्नुपर्छ भन्ने अर्थ राख्दछ। त्यस्तै उहाँको लामो नाकले हामीले नाक काट्ने अर्थात् लाज हुने काम कहिले पनि गर्नुहुन्न, समाजमा इज्जत बचाएर राख्नुपर्छ भन्ने शिक्षा दिएको छ। त्यस्तै ठुलो पेटले समाजमा भएका राम्रा नराम्रा कुरा हुन सक्छन्, त्यसलाई पचाउन सक्नुपर्छ भन्ने शिक्षा दिइरहेको छ। भगवान श्री गणेशका चारवटा हातहरूमा क्रमशः बन्जरो, लु, वर मुद्रा र फूल रहेका छन्, जो दया, दण्ड, कोमलता र मिठासको प्रतीक मानिन्छन्। आदरणीय दर्शकवृन्द, आजको लागि प्रस्तुति यति नै। कार्यक्रमबारे साथ, सहयोग र प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछौँ। क्यामेरामा गोविन्द गिरीका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।